नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल असोज महिना 26 गते आइतबार, तदनुसार अक्टोबर 13 तारिक सन् 2019, नेपाल सम्वत 1139 कौलाथ्व सूर्य दक्षिणायन शरद ऋतु परिधावी नाम संवत्सर आश्विन शुक्ल पक्षको आज पूर्णिमा तिथि, उत्तरा भाद्रपदा नक्षत्र, मीन राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज पहेँलो रहेको छ। आज बारको स्वरूप रहेको छ रातो, चन्द्रमा पहेँला। बारका देवता आज भगवान सूर्यनारायण, तिथिका देवता आज चन्द्रमा, पूर्णिमा चन्द्रमा देवता। आज पूर्णिमा व्रत पनि आजै रहन गएको छ। आज कोजाग्रत व्रत रहन गएको छ। आजबाट कार्तिक व्रत स्नान प्रारम्भ आजबाट हुन्छ। आजबाट कार्तिक महिनाको व्रतको विशेष महत्त्व आजबाट सुरु भएको छ। आकाशबत्ती आजबाट बालिन्छ। बिहान बेलुका आकाशबत्ती बाल्ने आजबाट नियम बताइएको छ। यो आकाशबत्ती बाल्दा एक महिनासम्म दाल खानु हुँदैन, साग खानु हुँदैन, तेल खानु हुँदैन। आज यदि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने नयाँ कामको लागि शुभ समय रहेको छ 10 बजेबाट 11 बजेसम्म। आजको लागि राहुकाल अशुभ समय बेलुका 4:30 बजेबाट 6 बजेसम्म भने आज राहुकाल रहनेछ। आजको दिनमा गर्न नहुने काममा विशेष गरेर आज बेलपत्र, तुलसी पत्र दुईटै चिज टिप्न नहुने आजको दिन रहेको छ। आज भगवान सूर्यनारायणलाई अर्घ चढाउनु त्यो राम्रो मानिन्छ। आजको लागि भगवान सूर्यलाई अर्घ चढाउनु दिव्य फल प्राप्ति हुन्छ। आज कुनै पनि काम गर्दै हुनुहुन्छ भने आजको लागि तपाईँले पान खाएर काम गर्नुहोस्, तपाईँको दिन शुभ हुन्छ। भगवान सूर्यको मन्त्र स्मरण गर्नुहोस्। ओम घृणी सूर्याय नमः, यो मन्त्र स्मरण गर्नुहोस्। आजको तिथि रहेको छ कोजाग्रत व्रत, अर्थात् आजको दिनमा रात्रिमा लक्ष्मी सबैको घर घरमा आउनुहुन्छ। को जागा बसेको छ म उसलाई धनधान्य दिन्छु भनेर आज लक्ष्मी सबैको घरमा वास गर्न आउनु, हेर्न आउनुहुन्छ। जसको घरमा कीर्तन छ, धेरै जागरण गरेर बसेका छन् भने त्यो घरलाई आशीर्वाद दिएर जानुहुन्छ। त्यही हुनाले यो आजको पूर्णिमाको नाम हो कोजाग्रत, को जागेर बसेको छ यस्तो पूर्णिमा। यो अत्यन्त आज जागरणको महत्त्व, भजन कीर्तनको महत्त्व, मन्त्र जपको महत्त्व, यो पूर्ण तिथि आज रहेको छ, दिव्य तिथि हो आज। र आजको लागि अत्यन्त दिव्य तिथि छ। आज सायङ्काल सकेसम्म जति ढिलो गर्यो, जति भगवानको नाम जप गर्यो, त्यति नै जीवनमा सफलता खुसियाली प्राप्ति हुने। आज बेलुका दिव्य अखण्ड बत्ती बाल्नुहोस्, भगवानको स्मरण गर्नुहोस्, सङ्कीर्तन गर्नुहोस्, चन्द्रमालाई अर्घ चढाउनु आजको दिन दिव्य फल प्राप्ति हुन्छ। लक्ष्मीको स्मरण गर्नु र परमात्माको स्मरण गर्दै गर्दै भजन कीर्तन शुभ मन्त्रका साथ अथवा मन्त्र जप गरेर बस्दा पनि फल प्राप्ति हुने पूर्ण दिन आज रहेको छ। आजको दिव्य दिन रहेको छ। आजको दिनमा भगवानलाई आज विशेष गरेर केरा अर्पण गर्नुहोस्, अत्यन्त फल प्राप्ति हुने। आजको दिन केरा अति प्रिय भगवानलाई। अब प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि, तपाईको आजको दिन भने आज निकै कसरत, दौडधुप, मेहनत गर्नुपर्ने दिन हो तपाईको। आजको दिनमा मङ्गल ग्रह तपाईको लग्नमा चलिआएको छ, जस कारणले खरो मेहनतमा उत्रे मात्रै सफल, अन्यथा कसै कसैलाई आजको दिनमा त्यति राम्रो हुँदैन। कसै कसैलाई चोटपट, कसैलाई शत्रु लाग्ने, गोप्य शत्रु लाग्ने अथवा कुनै कुनै काम बिग्रिन पनि सक्छ कि विभिन्न रूपमा केही अप्ठ्यारो पर्न सक्ने खालको दिन छ। यसबाट बच्नको लागि ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गर्नु। तपाईको शुभ रङ आजको लागि गुलाबी, शुभ देवता भगवान सूर्य। वृष राशि, तपाईको आजको दिन भने दिव्य दिन रहेको छ। तपाईले सोचे आँटेका काम दिव्य हुनेछन्। राम्रै राम्रो होला, शरीरमा फुर्ती आउला, आफन्तजनको सहयोग पाइएला र चारैतिरबाट खुसियालीपूर्ण दिन यहाँको रहनेछ र चौतर्फी सफलता प्राप्त हुने शुभ दिन देखिएको छ। तपाईको लागि आज शुभ रङ रहन गएको छ रातो, शुभ देवता भगवान शिव। मिथुन राशि, समय ग्रह गोचर यहाँको लागि पनि दिव्य ग्रहहरू चलिरहेका छन्। कर्मस्थानमा ग्रहहरू भएको हुनाले तपाईलाई पैतृक धन सम्पत्ति प्राप्ति होला अथवा ठुलाबडाको आशीर्वाद प्राप्त होला। पदोन्नतिको योग, जागिरमा खुसियालीको योग, राम्रै राम्रा अवसर जुटेर आउने शुभ दिन यहाँको रहनेछ। तपाईको लागि आज शुभ रङ रहन गएको छ पहेँलो, शुभ देवता सरस्वती। कर्कट राशि, समय यहाँका लागि ग्रह गोचरहरू सामान्य देखिएको छ। जति मेहनत गर्नुहुन्छ त्यति फल प्राप्ति होला र आफूले जति जति गर्दै गयो त्यति नै लाभ हुँदै जाने खालको समय छ। परिश्रममा पछि नहट्नुहोस्, तपाईलाई सफलता अवश्य मिल्छ। शुभ रङ तपाईको लागि आज रहेको छ रातो, शुभ देवता सरस्वती। सिंह राशि, समय ग्रह गोचर त्यति अनुकूल छैन। आहार विहारमा खानपानमा ख्याल गर्नुहोला। ग्रहले केही न केही अप्ठ्यारो पार्न सक्ने देखिएको छ। संयमित भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह स्थिति देखिएको छ। आज ग्रह गोचरले केही न केही अप्ठ्यारो पार्न सक्छ र स्वास्थ्य बाधाको योग देखिन्छ। अब्जसिलो, शत्रु लाग्ने विभिन्न समस्या आउन सक्छ। यसबाट बच्नको लागि ओम घृणी सूर्याय नमः मन्त्र 11 पटक जप गर्नुहोस्। आज तपाईको लागि शुभ रङ रहेको छ गुलाबी, शुभ देवता हनुमानजी। कन्या राशि, समय खुसियाली र मङ्गलमय दिन देखिएको छ। आजको दिनमा तपाईको आँटेका कामहरू पुरा हुँदै जाने, सबैको मन जित्न सफल हुनुहुनेछ। टाढा टाढा तपाईको कीर्ति पताका फैलिने शुभ दिन यहाँको रहनेछ। शुभ समय तपाईको लागि आज राम्रो देखिएको छ। शुभ रङ तपाईको लागि रहेको छ आज हरियो, शुभ देवता भगवती दुर्गा। तुला राशि, समय मङ्गलमय देखिएको छ। षष्ठे सम्पत्तिरुत्तमः, धन सम्पत्ति आज प्राप्ति होला, मान सम्मान पाइएला, जग्गा जमिनको कारोबार राम्रो होला, आफूले गरेका आँटेका कामहरू पुरा हुँदै जाने, सफल हुने शुभ दिन देखिएको छ। शुभ रङ तपाईको लागि आज रहेको छ रातो, शुभ देवता भगवान कात्यायनी। वृश्चिक राशि, समय अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आत्मबल बढेर आउला, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउला, देश विदेशको काम पनि सफल फस्ट्याएर जाला। समग्र दिन यहाँको लागि शुभ रहनेछ। तपाईको लागि आज शुभ रङ रहेको छ रातो, शुभ देवता गणेशजी। धनु राशि, तपाईको आजको ग्रह भने त्यति भरपर्दो छैन। आज शनि ग्रहको दुष्प्रभावले गर्दा झुट्टा आरोप आउला, शरीर दुख्न सक्छ, पेटमा गडबडी हुन सक्छ, कसैले धोका पनि दिन सक्छन्। नयाँ काम गर्नु त्यति राम्रो जुरेको छैन, संयमित भएर काम गर्नुहोला। आजको लागि राम्रो बनाउनको लागि तपाईलाई शुभ मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः र तपाईको शुभ रङ रहेको छ आजको लागि निलो। आजको लागि तपाईको भगवान शुभ देवता भगवती कात्यायनी। मकर राशि, समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। चौतर्फी उन्नति प्रगतिमूलक योग बनेको छ। नयाँ जिम्मेवारी हात पर्ला, आँटेका कामहरू पुरा होलान्, भौतिक सुख सुविधा बढेर आउला, मिठो मिठो भोजनको सुखद अवसर आज खुसियालीपूर्ण महत्त्वपूर्ण दिन तपाईँको आज रहनेछ। तपाईँको लागि शुभ रङ आज निलो रहेको छ। शुभ देवता भगवान शिवजी। कुम्भ राशि, समयले यहाँलाई पनि राम्रो साथ दिएकै छ। आज आध्यात्मिक चिन्तनमा रमाइएला। आज कुनै देवालय मन्दिरको दर्शन हुने योग देखिएको छ अथवा कुनै पनि काम गर्दा तपाईँ मन्दिरमा परिक्रमा गरेर काम गर्नु तपाईँलाई राम्रो हुनेछ। आज काम गर्दाखेरि चराचुरुङ्गीलाई केही खान दिनुहोस्, तपाईँको लागि राम्रो हुने ग्रहले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ पहेँलो, शुभ देवता भगवान शिवजी। मीन राशि, समय अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आद्य चन्द्रश्रियम कुर्यात। आज ऐश्वर्य प्राप्ति होला, आज सुख सुविधा पाइएला, भाग्यले साथ दिनेछ। प्रेमी प्रेमिकासँग मिलन होला, घर परिवारमा दाम्पत्य जीवनमा रमाइलोपना महसुस होला। चौतर्फी उन्नतिको योग आज यहाँलाई ग्रहले जुटाइरहेको छ। भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। तपाईँको शुभ रङ पहेँलो, शुभ देवता सरस्वती। हवस् त यिनै राशिफलका साथ यहाँको दिन मङ्गलमय रहोस् र भन्दै आजका लागि विभिन्न ज्योतिष सम्बन्धी ज्योतिषका टिप्स अन्तर्गत यहाँलाई म जानकारी लिएर आएको छु। आजको महत्त्वपूर्ण जानकारी यहाँलाई लिएर आएको छु। यो कसै कसैलाई सन्तानमा कोही कोही सन्तान पढ्न नसकेर तपाईँलाई निकै समस्या परिरहेको छ। जति पढे पनि आउँदैन, जति ट्युसन लगाए पनि आउँदैन, पढ्नै नसक्ने, बुझ्दै नबुझ्ने समस्याले तपाईँ निकै चिन्तित पीडित हुनुहुन्छ भने एकपटक तपाईँ अवश्य नियमहरू विधिहरू अपनाउनुहोस्, यसबाट अवश्य फल प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। जपात सिद्धिर जपात सिद्धिर जपात सिद्धिर न संशयः। जप गर्दै जानु, गर्दै जानु, गर्दै जानु, एक दिन अवश्य फल लाग्छ। गर्दा बित्तिकै तुरुन्त हुँदैन, तर यसको फल अवश्य लाग्छ, किनकि गरेको फल कहीँ जाँदैन। र यो शास्त्रले बताएको जपा सिद्धिर न संशय, शङ्का छैन, हुन्छ भनेको छ, भइरहेको छ, अवश्य हुन्छ, यसमा कुनै शङ्का लिनु पर्दैन। तर चाहिँ विधिले गर्दै रहनु पर्दछ। जति धेरै स्मरण शक्ति कम छ तिनलाई त्यति नै पूजाहरू, मन्त्रहरू, जपहरू गराउँदै रहनु पर्दछ। आफूले पनि गर्ने, गुरुहरूबाट, योग्य गुरुबाट पनि गराउनु पर्दछ। त्यस्तो छ भने तपाईँ एकपल्ट मसँग सम्पर्क गर्नुहोला, किनकि पढाइमा धेरै समस्या परेको छ, तपाईँ चिन्तित हुनुहुन्छ। सन्तान नै आफ्नो सर्वस्व हुन्छन्, तिनको जीवन उज्जवल जीवन नै तपाईँको जीवन राम्रो हो। त्यस हुनाले अवश्य एकपटक पूजाको लागि गर्नुहोला। र सामान्य छ भने बिहिबारको दिनमा ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रले पनि काम गर्छ। एउटा बत्ती बाल्नुहोस् र बत्तीमा पहेँलो फुल चढाउनुहोस्, त्यसपछि यो मन्त्र जप गरिदिनुहोस् 108, त्यो बाबुको नाम छोरीको नाम सम्झेर। यतिले भएन भने त्यो बाबु धेरै अप्ठ्यारा ग्रह रहेछन् भने मसँग आउनुहोस्, त्यसपछि पूजा गरिन्छ। विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनम कुरु, रूपम देहि जयम देहि यशो देहि दिशो जहि। यो गर्दै जानुहोस्, अवश्य नै यसले फल प्राप्ति हुन्छ, यसमा शङ्का छैन। तर खर्च हुन्छ, गराउँदाखेरि पूजा गराउँदा खर्च हुन्छ, खर्च गर्न नडराउनु भने गराउनु भयो भने अवश्य फल प्राप्ति हुन्छ, यो ख्याल गर्नुहोला। हस्त यिनै जानकारीका साथ जीवन जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कहिल्यै पनि बलेको बत्ती हातमा दिनु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल, गोपीकृष्ण हल पछाडि, काठमाडौँ। सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त सदा मङ्गल होस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।